यहाँ चाहिँ एउटा गुम्बा बनिरहेको रहेछ, भर्खर बन्न बन्न आँटेको रहेछ गुम्बा। Hello guys, welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई जरसिंह पौवा भन्ने ठाउँ घुमाउन लागिरहेको छु है। सबैजनाले हेरेर इन्जोय गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला है त। एकदम रमाइलो ठाउँ छ एकदम है। घुम्नको लागि चाहिँ एकदम एवान रहेछ। तपाईँको अब फ्यामिली होइन, साथीभाइहरूसँग आउँदा चाहिँ एकदम रमाइलो। बाटो पनि एकदम राम्रो रहेछ, त्यस्तो खाल्टाङ खुल्टुङहरू यताउता रहेछ, पुरै पिच रहेछ है। यो जरसिंह पौवा जानलाई चाहिँ तपाईँको हाम्रो लोकेसन चाहिँ तपाईँको यो साँखुबाट लगभग तपाईँको त्यस्तै कति किलोमिटर भने त्यस्तै 7 किलोमिटर जति रहेछ है। एकदम रमाइलो रहेछ ठाउँ छ, त्यो रमाइलो डाँडा काँडाहरू धेरै तपाईँको काठमाडौँको धुलो धुवाँ अनि त्यसपछिबाट होइन प्रदूषणले गर्दाखेरि एकदम टेन्सन, कहाँ गएर चाहिँ लामो सास फेरौँ भन्दाखेरि चाहिँ हाम्रो यो तपाईँको जरसिंह पौवा आउँदाखेरि चाहिँ एकदम मन पनि एकदम खुसी होइन, शान्त हुँदो रहेछ, एकदम रमाइलो स्वर्ग पुया फिल हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो भयो है गाइस। अब तपाईँहरूलाई चाहिँ के हुन्छ म थाहा छैन है। ल म तपाईँहरूलाई चाहिँ आज म पुरै जरसिंह पौवा घुमाउँछु है। म पनि फर्स्ट टाइम आएको हो होइन। एकदम रमाइलो रहेछ ठाउँ चाहिँ है त। तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला है त। हेलो गाइस, हामी चाहिँ के ठाउँ रे दिदी? हामी कहाँ पुग्न लागेको दिदी? के ठाउँ रे यो? होइन, हामी जान पुग्न लागेको ठाउँ चाहिँ जरसिंह पौवा। ल गाइस, हामी चाहिँ अब जरसिंह पौवा जाँदैछौँ। ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, पिच रहेछ, बाटो पनि एकदम रमाइलो, डाँडा काँडा। ल तपाईँहरू पनि घुम्नु होला है त जरसिंह पौवा। अनि ल धेरै उकालो रहेछ नि, स्कुटी तानेर भने त तपाईँले खेल्नुपर्छ नि त पछाडि फेरि। गाउँ यस्तो पनि रहेछ, ल बाबुहरूको घर जस्तो पनि रहेछ। लास्टै उकालो छ कि के हो? ल भाइ, लास्टै उकालो छ त, स्कुटीले तान्ला जस्तो लागेन मलाई। ट्राई गरेर हेरौँ। आउन चाहिँ ओह्रालो ओह्रालो रहेछ। ल जरसिंह पौवा बाटो चाहिँ एवान रहेछ, जङ्गलको बाटो, सफा ठाउँ, घुम्नको लागि चाहिँ एवान रहेछ। ल ल अब चाहिँ हामी जरसिंह पौवाको गेटमा छिर्यौँ। ल welcome to जरसिंह पौवा अरे। ल गाइज, अब जरसिंह पौवा आइयो। जङ्गलकै जङ्गल बाटो रहेछ। यहाँनिर बाइक साइक बिग्रियो भने चाहिँ बनाउन चाहिँ नपाइने रहेछ। बाइक साइक बिग्रियो, गाडी बिग्रियो भने चाहिँ गाह्रो रहेछ। ठाउँ चाहिँ रमाइलो। ल जरसिंह पौवाको बजार आइपुग्यो। बजार होइन त दिदी यो? अब त माथि अझै? ए ल मलाई अहिले थाहा भयो ल। ए यताबाट त मेलम्ची, म यो बाटो हिँडेको छु ल, पहिला एकचोटि हिँडेको छु ल। यताबाट मेलम्ची पुगिन्छ होइन त यो बाटो? ए यो बाटो पो रहेछ।
म चाहिँ मेलम्ची जाने होइन, फेरि यता जाने, सिधै मेलम्ची पुऱ्याउनु।
ए ए पुऱ्याउँदिनँ, किन पुऱ्याउनु तपाईँलाई मेलम्ची? पौवा ल आधी घन्टामा यति रमाइलो ठाउँ आइपुग्नु पर्ने आइपुग्दो रहेछ। ल गाइस हेर्नुहोस् है, आम्मा बाबा। ल खानाको लागि रेस्टुरेन्ट पनि रहेछ यहाँ। तर एउटा बाइक गाडी बनाउने ठाउँ चाहिँ हुनुपर्ने गाइस, तर छैन। एकदम रमाइलो ठाउँ रहेछ है त। यहाँ चाहिँ एउटा गुम्बा बनिरहेको रहेछ, भर्खर बन्न बन्न आँटेको रहेछ गुम्बा चाहिँ। हेर्नु गाइस चाहिँ यहाँ चाहिँ गुम्बा बन्दैछ है। अब मैले फर्स्ट टाइम आएको, एकदम रमाइलो लाग्यो ठाउँ चाहिँ। डाँडाकाँडा एकदम रमाइलो। स्कुटर पनि आउँछ है गाई चाहिँ। स्कुटर फेरि नआउला भन्नु होला, उकालो चाहिँ उकालो छ तर स्कुटर चाहिँ तान्छ। म पनि स्कुटरमै आएको हो होइन, स्कुटर तान्छ। एकदम रमाइलो छ गाइस, ल इन्जोय गर्नु होला है त। Okay bye bye, take care. म चाहिँ फर्किन लागेको अहिले, बाई। ल गाइस हेर्नुहोस्, किन जानु पर्यो विदेश, हाम्रै देश स्वर्ग। यस्तो छ विदेशमा, यस्तो यस्तो रमाइलो ठाउँ भेटिन्छ गाइस। हेर्नुहोस् त कति रमाइलो। ल हेर्नुहोस्, वाह, बाटो पनि कति रमाइलो। खाना बस्न पनि रमाइलो ठाउँ रहेछ है। हेर्नुहोस् जङ्गल, वाह, फ्यामिलीसँग जोडीसँग आउँदा चाहिँ एकदम रमाइलो ठाउँ रहेछ है। एकदम रमाइलो। हेर्नुहोस् न, आज त पानी परेर मौसमले पनि कस्तो साथ दिएको छ, हेर्नुहोस् त। क्लियर छ ठाउँ। हजुरहरूलाई अब ठाउँहरूको अलि ठाउँ देख्नु भएन, लोकेसन देख्नु भएन भने मलाई कमेन्ट गर्नु, म तपाईँहरूलाई यहाँको लोकेसन भनिदिन्छु है। यहाँको लोकेसन चाहिँ हाम्रो तपाईँको आउँदाखेरि चाहिँ जोरपाटी हुँदै आउनु पऱ्यो। सानो के सानो सरी के भन्छ तपाईँको यो मेला लाग्छ नि, तपाईँको यो के भन्छ साँखु मेला, त्यो हजुरहरूलाई थाहा छ होला होइन। हो त्यो साँखु मेला, सोधे पनि हुन्छ होइन। सोध्ने तपाईँको देखिन र भर्चिसम्म चाहिँ तलसम्म चाहिँ आउने रहेछ, त्यहाँबाट चाहिँ नआउँदो रहेछ क्यारे होइन। मलाई तर एकदम ठाउँ चाहिँ रमाइलो छ, आउनुहोस्, ठ्याक्कै जोरपाटी हुँदै आउनुहोस् होइन। काठमाडौँबाट हुँदै छैन, काठमाडौँबाट तपाईँको कोटेश्वरबाट भनौँ न ल, मेन मुटुबाट है, मुटुबाट काठमाडौँबाट आउँदाखेरि लगभग तपाईँ बाइकमा स्कुटरमा आउनुभयो भने लगभग तपाईँ यहाँ आइपुग्न लगभग एक घन्टामा त मजाले आउनुहुन्छ। एक घन्टामा चाहिँ जाम परेन भने मजाले आउनुहुन्छ है। त्यो ठाउँ चाहिँ एकदम तपाईँको अब रमाइलो होइन, एकदम त्यो गर्नको लागि चाहिँ आउनुभयो भने गुरु पनि भेट्यौँ। अहिले त गुरु पनि आउनु भएको छ क्या। गुरु भनेको चाहिँ हाम्रो एउटा हुन्छ नि भाइरल गुरु के नम्बर उहाँको चाहिँ अलिक देखाइन्छ होला नि, उहाँको गाडी भनेको चाहिँ अरू मान्छे हेर्नुहोस् है, पुरै वाउ ठाउँ छ होइन त, वाउ भन्ने जस्तो छैन त। हेर्नुहोस् त ल, स्वर्ग जान कहीँ पर्छ त, हेर्नुहोस् ल। इन्जोय गर्नुहोस् है त। मलाई चाहिँ हाड गल्यो है, म एउटा हात चलाइरहेको छु ल। हेर्नुहोस् है ल, सबैजना आउनुहोस्, सपोर्ट गर्नुहोस्, इन्जोय गर्नुहोस् है त। Okay, bye bye, okay, bye bye, love you all, okay, bye bye. ल राति हाम्रो काठमाडौँ सहर कति रमाइलो, वा।